अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, आजको यो विशेष संवादमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी स्वदेशी उत्पादनका विषयमा कुरा गर्छौँ, स्वदेशी उत्पादनको बजारका विषयमा कुरा गर्छौँ र स्वदेशी उत्पादन गरिरहँदाखेरि उद्योगहरूको पछिल्लो समय कसरी अगाडि बढिरहेका छन् वा उद्योगका समस्या र उद्योगको अवस्थाका विषयमा आज विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्ने प्रयास गर्दैछौँ। र आज हामीसँग बहसका लागि र संवादका लागि हुनुहुन्छ डल्फिन ग्रुपका कार्यकारी निर्देशक तीर्थ थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तीर्थजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सुदर्शनजी।
मैले सुरुमै पनि भनिसकेँ, आज हामी उत्पादनका विषयमा कुरा गर्छौँ, त्यसमा पनि स्वदेशी उत्पादनका विषयमा कुरा गर्छौँ।
हजुर, एकदमै।
डल्फिन ग्रुप भनेर मैले सुरुमा भनिसकेँ, खासमा यो तपाईँहरूको यो हो चाहिँ के, यहाँबाट सुरु गरौँ आजको बहस।
ओके, डल्फिन ग्रुप चाहिँ हाम्रो एउटा व्यापारिक संस्था हो। यो चाहिँ खासमा तपाईँको करिब 30 वर्ष अगाडि चाहिँ सुदूरपश्चिमको चाहिँ कैलालीबाट सुरु गरेको संस्था हो। मेरो यो पारिवारिक संस्था हो। खासमा चाहिँ मेरो बुवाले चाहिँ तपाईँको 30 वर्ष अगाडि कैलालीको लम्की भन्ने ठाउँबाट चाहिँ खाद्यान्नको कामबाट सुरु गर्नुभएको संस्था हो।
हजुर,
त्यसपछि चाहिँ उहाँले क्रमिक रूपमा उद्योगहरू पनि स्थापना गर्ने काम सुरु गर्नुभयो। अहिले चाहिँ हामी कैलालीबाट चाहिँ सिफ्ट भएर नेपालगञ्जमा आइकन चाहिँ हामीले फुड र फिड दुईवटा सेगमेन्टमा चाहिँ काम गरिरहेका छौँ। हाम्रो फिडमा चाहिँ केही पशुपन्छीको दानाको उत्पादन छ, यो कुखुराको चाहिँ एक दिने चल्लाको पनि उत्पादन छ र हामी चाहिँ अहिले चाहिँ चिकनको चाहिँ स्लटर लाइनको पनि काम चाहिँ गरिरहेका छौँ। यो चाहिँ हाम्रो फिडपट्टिको काम हो भने हामी चाहिँ फुडपट्टि पनि छौँ। फुडपट्टि चाहिँ हामीले चाहिँ नेपालमै उत्पादन गरिएको चामल चाहिँ बेच्नुपर्छ भन्ने उद्देश्यले जुन हिसाबले मेरो बुवाले उद्योग सुरु गर्नुभएको थियो, त्यो उद्योगको चाहिँ स्तर उन्नति गरिकन नेपालगञ्जमा चाहिँ हामीले नयाँ चामल उद्योग पनि स्थापना गऱ्यौँ करिब 5 वर्ष अगाडि। हाम्रो त्यहाँ चामल उद्योग पनि छ। हामीले अहिले विभिन्न भेराइटीको चामल उत्पादन गरिरहेका छौँ। त्यो सँगसँगै हामीले खाद्यान्नमा चाहिँ अहिले चक्की आँटाको पनि उत्पादन गरिरहेका छौँ, जुन चाहिँ डिएफसी भनेर चाहिँ बजारमा अहिले चाहिँ उपलब्ध छ। त्यो सँगसँगै हामीले चिउराको पनि उत्पादन गरिरहेका छौँ। चिउरा पनि हामीले 2-3वटा भेराइटीको उत्पादन गरिरहेका छौँ, त्यो पनि डिएफसीको नाममा उपलब्ध छ। त्यो सँगसँगै हामीले चाहिँ सोया नगेट, सोया चङ्क्सको पनि उत्पादन गरिरहेका छौँ। हामीले डिएफसी भुजाको पनि उत्पादन गरिरहेका छौँ। अनि त्यो बाहेक चाहिँ हामीले चाहिँ केही खाद्यान्नको आइटमहरूको चाहिँ लोकल स्थानीय चाहिँ ग्रेनहरूलाई प्रमोट गर्ने उद्देश्यले चाहिँ केही ट्रेडिङ पनि गरिरहेका छौँ।
भनेको यो तपाईँको व्यवसाय, तपाईँले जे गरिरहनु भएको छ यो चाहिँ पारिवारिक रूपमै पहिल्यैदेखिबाट तपाईँको बाजे पुर्खाबाटै आउँदै आउँदै अहिले तपाईँले गरिरहनु भएको छ।
ओके, अब हजुरबाले केही हदसम्म व्यापार चाहिँ सुरु गर्नुभयो होला। अब त्यो ठुलो चाहिँ विरासत त बुवाहरूले पाउनु भएन। अब खासमा चाहिँ अब बुवाको पालाबाट नै सुरु गर्नुभएको बुवाले चाहिँ, अब बुवाले सुरु गरेर चाहिँ अहिले चाहिँ हामी चाहिँ सेकेन्ड जेनेरेसन पनि एक्टिभली इन्भल्भ भएर चाहिँ काम गरिरहेका छौँ।
जस्तो हिजोका दिन र आजका दिन सम्झिँदाखेरि चाहिँ हिजो कहाँबाट सुरु गर्नुभयो र आज कहाँ हुनुहुन्छ?
ओके, अब म सानो छँदा मलाई याद छ, बुवाले चाहिँ एउटा ट्रेडिङ कम्पनीबाट चाहिँ खास खाद्यान्नको काम सुरु गर्नुभएको हो। त्यो बेलामा चाहिँ उहाँले नेपाली केही मिलको अथवा चाहिँ इन्डियाको चाहिँ केही मिलहरूको चाहिँ चामल चाहिँ ट्रेडिङ गरेर बेच्नुहुन्थ्यो। त्यसरी नै तपाईँको चाहिँ लोकल चाहिँ ठाउँमा पाइने चाहिँ ग्रेन भनौँ न अनाजहरू चाहिँ त्यसको चाहिँ ट्रेडिङ गरेर बेच्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै उहाँले चाहिँ 2000 तपाईँको 62 सालतिर चाहिँ राइस मिलको स्थापना गर्नुभयो। त्यसपछि उहाँ चाहिँ उद्योगमा आउनुभयो, ट्रेडर कैलालीमा चाहिँ ट्रेडरबाट चाहिँ उद्योगमा आउनुभयो।
कैलालीमा।
त्यो सँगसँगै क्रमिक रूपमा उहाँले चाहिँ दाना उद्योगको पनि स्थापना गर्नुभयो त्यसको केही वर्ष पछाडि चाहिँ। त्यसपछि ह्याचरी उद्योगमा आइयो। अनि त्यो गर्दै जाँदाखेरि लगभग 2070 सालभन्दा पछाडि चाहिँ हामीले यो तिनवटा उद्योगलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ सुदूर र मध्यपश्चिममा सफल तरिकाले चाहिँ हामी चलाउनुको लागि चाहिँ सफल भयौँ। त्यस पछाडि चाहिँ हामीले चाहिँ अब कैलालीभन्दा पनि अझ अलिकति फराकिलो ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ, अलिकति उद्योग पनि हामीले के के उद्योगहरू चाहिँ थप्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले मध्यपश्चिमलाई रोज्यौँ। मध्यपश्चिमको पनि हामीले बाँकेलाई रोज्यौँ। बाँकेबाट चाहिँ तपाईँको चाहिँ त्यो अब र मटेरियलको हिसाबले सहज, काम गर्ने हिसाबले सहज र डिस्ट्रिब्युसन च्यानलको हिसाबले पनि सहज भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले बाँके जिल्लाको चाहिँ तपाईँको नेपालगञ्जमा हामीले 8वटा उद्योग चाहिँ सञ्चालन गरिरहेका छौँ। अब पहिले र अहिलेको अवस्थालाई हेर्नु पर्दाखेरि चाहिँ पहिला हामी ट्रेडिङ कम्पनीबाट सुरु गरेको कम्पनी हो, अहिले हामी चाहिँ अब उद्योगमा छौँ, केही उद्योगहरूमा छौँ। अब यो यात्रालाई हामी चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउनुको लागि अब परिवारको हामी चाहिँ अरू थुप्रै दोस्रो पुस्ताको सदस्यहरू पनि व्यापारमा चाहिँ तल्लीन भएर चाहिँ दिनानुकाम गरिरहेका छौँ। अब डिफ्रेन्स त्यही छ, हामी ट्रेडिङबाट अहिले चाहिँ उद्योगमा आयौँ, कम्युनिटीलाई पनि सपोर्ट गरेर चाहिँ काम अगाडि बढाउन खोजिरहेको छौँ। हाम्रो संस्थालाई पनि अझ चाहिँ स्ट्रङली चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। त्यो खालको छ अवस्था चाहिँ।
जस्तो यसमा फिड्स र फुड्स दुईवटा क्याटेगोरीमा तपाईँहरूले काम गरिरहनु भएको छ।
ओके,
हामी दुईवटालाई अलिकति फरक, अलिक बुझ्ने शैलीमा वा हाम्रो दर्शकहरूलाई अझै बुझ्न सहज होस् भन्ने तरिकाले हामी अगाडि बढौँ। जस्तो फुड्समा चाहिँ तपाईँहरूले अहिले जे जे उत्पादन गरिरहनु भएको छ, चामल, भुजा, चिउरा, सोया चङ्क्स लगायतका उत्पादनहरू चाहिँ अहिले कहाँ कहाँ डिस्ट्रिब्युट गर्नु भएको छ वा कहाँ कहाँ अहिले बजार छ?
ओके, हामीले खासमा अहिले चाहिँ तपाईँको चाहिँ बेसिकली हामी चाहिँ मध्यपश्चिममा लोकेटेड भएको उद्योग भएको कारणले गर्दाखेरि सुदूर र मध्यपश्चिम चाहिँ हाम्रो पकेट एरिया नै हो। हामीले विशेष गरिकन चाहिँ त्यहीँ उत्पादन गरेर त्यही वरिपरि बुटोल पश्चिम चाहिँ हामीले बढी काम गरिरहेका थियौँ। तर अहिले चाहिँ हामीले जुन हिसाबले हाम्रो उद्योगको क्षमता बढायौँ, स्तरोन्नति गऱ्यौँ, त्यो हिसाबले चाहिँ हामीसँग उद्योगमा चाहिँ पर्याप्त मात्रामा चाहिँ उत्पादन क्षमता छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले केही महिनादेखि चाहिँ काठमाडौँमा हाम्रो वनस्थलीमा अफिस चाहिँ स्थापना गरेर काठमाडौँमा पनि हामीले चाहिँ हाम्रो खाद्यान्नको प्रोडक्टहरूलाई चाहिँ अहिले बजारीकरण गरिरहेका छौँ। हामीले केही महिनादेखि चाहिँ काठमाडौँमा अब हाम्रो प्रोडक्टहरू अभाइलेबल हुन सुरु भइसकेको छ। हामी यो कार्यलाई निरन्तरता दिँदैछौँ।
कुनै फिक्स्ड ठाउँ छ वा जताततै पाइन्छ किन्न वा के छ?
अहिले हामी बुटोल पश्चिम सर्वत्र उपलब्ध छौँ। त्योभन्दा यता चाहिँ हामी काठमाडौँमा उपलब्ध छौँ। अब काठमाडौँको चाहिँ बजारलाई व्यवस्थापन गरिसके पछाडि हामी समग्र नेपालकै चाहिँ प्लान गरेर अगाडि बढिरहेका छौँ।
जस्तो अहिलेको परिस्थितिमा चाहिँ काठमाडौँमा बस्ने जति पनि हेरिरहनु भएको छ दर्शकहरू, उहाँहरूले चाहिँ डल्फिन ग्रुपको चाहिँ प्रडक्टहरू युज गरौँ न त भन्नु परेको अवस्थामा चाहिँ कहाँ गएर किन्न पाइन्छ?
अहिले उहाँहरूले चाहिँ आफ्नो नजिकैको चाहिँ किराना स्टोर या तपाईँको डिपार्टमेन्ट स्टोरबाट चाहिँ आफ्नो यो हाम्रो डल्फिनको चाहिँ प्रोडक्टहरू पाउन सक्नुहुन्छ।
जस्तो यो उत्पादनकै कुरा गरिरहँदाखेरि यो खाद्यान्न क्षेत्रमा जसरी तपाईँहरू उत्पादन गरिरहनु भएको छ, चामल लगायतका उत्पादनहरू सहज कतिको छ, गाह्रो कतिको छ, के छ समस्याहरू के छन्?
अब व्यापार त्यति सहज कुरा त छैन। अझ हाम्रो जस्तो मुलुकमा चाहिँ जहाँ धेरै पूर्वाधारहरू बन्न चाहिँ बाँकी छ व्यापार गर्नको लागि पनि, अब निश्चय पनि गाह्रो चाहिँ छ, तर असम्भव पनि छैन।
छैन।
अब गाह्रो कुराहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्दै अब त्यही अनुसार चाहिँ हामी चाहिँ समाधान निकाल्दै काम गरिरहेका छौँ। विभिन्न कुराहरू छन् जहाँ चाहिँ गभर्मेन्टले पनि एड्रेस गरिदिनु पर्ने कुराहरू छन्, कतै चाहिँ टेक्नोलोजीको कुरा पनि छ, कच्चा पदार्थको उपलब्धताको कुरा पनि छ। यी कुराहरू चाहिँ गाह्रो कुराहरू हुन्, होइन त। अब त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ अब देशमा उत्पादन छैन, तर विदेशी चाहिँ वस्तुसँग चाहिँ हामीले प्रतिस्पर्धा पनि गरिरहनु परेको के अरे सरी गरिरहनु परेको स्थिति छ।
हो,
त्यो कारणले गर्दाखेरि कठिनाइहरू छन्। सरकारले पनि अलिकति अभिभावकीय रोल चाहिँ प्यारेन्टिङ रोल प्ले गरेर चाहिँ हामीलाई अलिकति फल्न र फक्रिनुको लागि सपोर्ट गर्यो भने निश्चय पनि धेरै गाह्रो छैन।
र मेटेरियल्सको लागि चाहिँ कतिको गाह्रो छ? हामी स्वदेशी र मेटेरियल्स चाहिँ प्रयोग गर्छौँ कि बाहिरबाट?
यसमा यस्तो छ, हामी अब एज अ डल्फिन ग्रुपको कुरा गर्ने हो भने त हामीले हाम्रो भोल्युमलाई कम्पेयर गर्ने हो भने हाम्रो 60%भन्दा बढी र मटेरियल त इम्पोर्ट नै छ। तर हामी डल्फिन फुडको मात्रै कुरा गर्दाखेरि चाहिँ जस्तो हामीले उत्पादन गर्ने चामल, चाहिँ हामी धेरैभन्दा धेरै चाहिँ धान चाहिँ नेपाली धान चाहिँ के अरे खरिद गर्नको लागि प्रयास गर्छौँ। अब नपुगेको खण्डमा इन्डियाबाट पनि लिनुपर्छ, आँटामा गहुँको कुरा पनि त्यही हो। अब यसमा एउटा पोजिटिभ पार्ट चाहिँ के छ भन्दा अहिले अब जुन गतिमा कच्चा पदार्थको उत्पादन हुनुपर्थ्यो त्यो त भइरहेको छैन, तर पनि सुरुवात चाहिँ भएको छ।
छैन।
यो कारणले गर्दा हामी अप्टिमिस्टिक चाहिँ हुन सक्छौँ। अब यसरी नै चाहिँ तपाईँको चाहिँ अब नेपालमा हुने उत्पादन चाहिँ बढ्दै गयो भने सरकारले अलिकति पुस गरिदियो भने र हामी निजी क्षेत्रले पनि अलिकति चाहिँ फार्मरहरूलाई सपोर्ट गरियो भने मेरो विचारमा सायद धेरै वर्ष नलाग्ला कच्चा पदार्थमा चाहिँ हामी चाहिँ बाहिरबाट चाहिँ तपाईँको ल्याएर चाहिँ उद्योग चलाउनुको लागि चाहिँ।
भनेको अहिलेको स्थितिमा पुग्दो छ, पर्याप्त छैन।
पर्याप्त छैन, कम छ अहिले चाहिँ। तपाईँले त्यो आँकडा सुन्नु नै भयो होला, नेपालमा यति अरबको चाहिँ चामल चाहिँ आयात भइरहेछ, यति अरबको धान आयात भइरहेको छ, यति अरबको मकै आयात भइरहेको छ।
हो,
त्यो कारणले काम गर्नुपर्ने कामहरू धेरै नै छन्। उत्पादन चाहिँ गर्नको लागि चाहिँ हामीले अलिकति राम्रै प्लान बनाएर अगाडि बढ्नुपर्ने हुन्छ कच्चा पदार्थको लागि चाहिँ।
सरकारी तर्फबाट वा सरकारी तौरबाट के गर्न सकिन्छ भन्ने विषयमा हामी केही समयमा पनि आउँछौँ।
ओके,
जस्तो फुड्सको कुरा गऱ्यौँ हामीले, अब फिड्सका कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको उत्पादन के के हो र कसरी कसरी कहाँ कहाँ अहिले बेचिरहनु भएको छ?
हामीले चाहिँ खासमा हाम्रो फिडको उत्पादनमा चाहिँ हामीले बुटोलभन्दा पश्चिम चाहिँ हाम्रो खास पकेट एरिया रहेको छ अहिलेको लागि चाहिँ। हामीले काठमाडौँमा र यो बाँकी एरियामा पनि बिस्तारै अब चाहिँ त्यसको बजारीकरण चाहिँ सुरु गर्दैछौँ। हाम्रो डल्फिन फिड अन्तर्गत चाहिँ उत्पादनमा पशुको दाना भयो, पन्छीको दाना भयो है, हाम्रो यो दुई थरीको चाहिँ दानाको उत्पादन छ। त्यो बाहेक चाहिँ हामीले भटमासको दानाबाट एउटा चाहिँ फुल फ्याट सोया नामको एउटा कच्चा पदार्थ बन्छ, जुन चाहिँ दाना उद्योगमै दाना बनाउनुको लागि प्रयोग गरिन्छ, त्यो पनि हामीले उत्पादन गरिरहेका छौँ। त्यो चाहिँ हामीले हाम्रो उद्योगमा पनि खपत गर्छौँ र अन्य दाना उद्योगी साथीभाइहरूलाई पनि आवश्यक परेको बेला बिक्री वितरण गरिरहेका छौँ। अनि त्यो सँगसँगै हाम्रो फिडसँग जोडिएको अर्को उद्योग हो हाम्रो चाहिँ ब्रोइलरको डे ओल्ड चिक चाहिँ उत्पादन, ब्रोइलरको एक दिने चल्लाको उत्पादन गर्छौँ हामी। त्यो चाहिँ सुदूर मध्यपश्चिमी बजारीकरण गरेर चाहिँ अहिले काम गरिरहेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ एउटा चिकनको चाहिँ स्लटर हाउस चाहिँ सुरु गरेका छौँ। त्यो चाहिँ अब निर्माण सम्पन्न भएर पनि हामी चाहिँ अहिले त्यसको अपरेसन चाहिँ पज गर्नुपर्ने अवस्थामा छौँ। त्यो अपरेसन पज गर्नुको पछाडि चाहिँ हामी मात्रै नभएर यो देश, समग्र देशको चाहिँ तपाईँको चाहिँ संयन्त्र जुन छ उहाँहरू पनि यसमा चाहिँ के अरे तपाईँको चाहिँ उहाँहरूको पनि रोल छ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि हामीले चाहिँ चिकनको चाहिँ स्लटर हाउस सुरु गऱ्यौँ, हामी नेपालगञ्जमा स्लटर हाउस सुरु गरेका छौँ। अबको सरकारले कति चाहिँ चोरी निकासीलाई कन्ट्रोल गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। तर पहिला चाहिँ त्यो खालको कुराहरू कन्ट्रोल हुन सकिरहेको थिएन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ बोर्डरमै हाम्रो चाहिँ स्लटर लाइन, हामी नेपाली कुखुरा, नेपाली किसानको कुखुरा किनेर चाहिँ हामीले स्लटर लाइन चलाउनु पर्ने, अनि चाहिँ नेपालमा उत्पादन भएको दाना चाहिँ खाएको कुखुरा चाहिँ जब तयार हुन्छ त्यो बेलामा पक्कै पनि भारतीय कच्चा पदार्थ प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ तयार भएको चाहिँ कुखुरा जुन छ त्योसँग हामीले कम्पिट गर्न सक्ने अवस्था थिएन।
हो, थिएन।
त्यो कारणले गर्दाखेरि हामीले स्लटर लाइनलाई बन्द नै गरेका चाहिँ होइनौँ, केही समयका लागि पज गरेका हौँ। हामी गभर्मेन्टले पनि केही कुरा चाहिँ सहजीकरण गरिदिएला, चोरी निकासी बन्द होला, अनि हामीले चाहिँ प्रतिस्पर्धा गर्ने अवस्था बन्ला भनेर चाहिँ कुरिरहेको खास पज अवस्थामा छौँ। त्यसलाई चाहिँ हामी अपरेसनमा ल्याउने प्लानमा छौँ। अब चाहिँ यो 83 सालभित्र चाहिँ
जस्तो अहिले सरकारले लिएको भन्सार नीतिले पनि त्यसो भए के सहज भएको छ?
अब यो तपाईँको चाहिँ डिजिटल्ली महसुस भइरहेको छ। सरकारले लिएको जुन भन्सार नीति छ त्यसले चाहिँ नेपाली उद्योगी व्यवसायी सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ सहज गर्नेछ भन्ने कुरा डिजिटल्ली चाहिँ महसुस भइरहेको छ, किन भन्दा समाचारहरूमा आइरहेको छ होइन त, हामी सुनिरहेका छौँ।
हो हो।
तर यसको चाहिँ सिग्निफिकेन्टली यसले चाहिँ कति फरक पार्यो, कति चाहिँ नेपाली उद्योगीहरू लाभान्वित भए अथवा नेपालको चाहिँ समग्र उत्पादनलाई चाहिँ यसले चाहिँ कति सपोर्ट गर्यो भन्ने कुरा तपाईँको चाहिँ यथेष्ट रूपमा बुझ्नुको लागि केही समय पर्खिनु पर्ला।
जस्तो अहिले तपाईँहरूको यो फ्याक्ट्री वा तपाईँहरूको उत्पादन जहाँ गरिरहनु भएको छ त्यो आफैमा बोर्डर क्षेत्र पनि पर्छ।
एकदमै
अझ त्यो पकेटमा हेर्ने हो भने त खुल्ला सीमा नाकाको एकदम धेरै त्यहाँ दिनदहाडे तपाईँले भने जस्तै क्विन्टलका क्विन्टल सयौँ हजारौँको सङ्ख्यामा ब्रोइलर कुखुराहरू यता नेपालीले ठिक्क पारेका हुन्छन्, उताबाट चाहिँ एकदम कुखुराहरू आइदिँदाखेरि यताको बजार चाहिँ एकदम प्रभावित भएको परिस्थिति पनि थियो। पछिल्लो समय केही कम भएको हो कि भन्ने चाहिँ एक खालको भान भएको छ, तर पनि सम्भवतः लाग्छ त्यो एरियामा त्यति धेरै न्यूनीकरण चाहिँ भएको जस्तो लाग्दैन। त्यसले पनि यो तपाईँहरूको उत्पादनमा वा फिड्सको क्षेत्रमा पनि प्रभाव चाहिँ पार्छ होइन?
एकदमै त्यसले तपाईँको धेरै ठुलो प्रभाव पार्छ। खासमा यदि इन्डियामा तयार भएको कुखुरा सस्तो रेटमा नेपालमा चाहिँ तपाईँको इलिगल रूपमा आइदिने हो भने नेपालमा भएका दाना उद्योगहरूले जुन उत्पादन गर्ने दाना छ त्यो चाहिँ केले खाइदिन्छ त? ती उद्योगहरू कसरी चल्छन्?
हजारौँ कुखुरा फर्महरू बन्द भएका उदाहरण छ नि।
कुखुरा फर्महरू बन्द हुन्छन्। अब उद्योगीहरूले उत्पादन गरेको दाना केले खाइदिने होइन त? अनि किसानले चाहिँ कुन चाहिँ कुखुराको फार्मिङ गरेर चाहिँ बजारमा लिएर बेच्ने?
हो,
त्यसै सरकारले अहिले जुन खरबौँ रुपियाँ राजस्व चाहिँ दाना उद्योगहरूबाट र यो तपाईँको समग्र पोल्ट्री व्यवसायबाट भनौँ न जुन त्यो लिइरहेको छ त्यो खरबौँ चाहिँ के अरे अमाउन्टको राजस्व सरकारले कसरी लिने, उद्योगीहरू कसरी चल्ने, उद्योगी साथीहरूले पनि ठुलो खालको चाहिँ तपाईँको चाहिँ आफ्नो आवश्यकता अनुसारको चाहिँ ब्याङ्कबाट लोन लिनुभएको होला अथवा कसैले आफ्नो पेमेन्ट के अरे पैसा चाहिँ इन्जेक्ट गर्नुभएको होला, उहाँहरूले कसरी चलाउने, कम्पनी कसरी चलाउने, यसले त तपाईँको समग्रमा चाहिँ धेरै ठुलो असर पार्छ। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, नेपालमा के भन्ने गरिन्छ त भन्दाखेरि चाहिँ नेपालमा एउटा मात्रै सेक्टर चाहिँ आत्मनिर्भर भएको के हो त भन्दा पोल्ट्री व्यवसाय हो भनेर भनिन्छ। त्यो कुरामा म चाहिँ पूर्ण रूपमा सहमत छैन, आंशिक रूपमा सहमत छु।
किन
किन भन्दा हजुरको नेपालमा यदि चाहिँ तपाईँको पोल्ट्री क्षेत्र सम्पूर्ण रूपमा चाहिँ यदि त्यसलाई आत्मनिर्भर भन्ने हो भने नेपालमा चल्लाको उत्पादन ठिक छ, यहीँ छ, कुखुराको फार्मिङ फार्मरले यहीँ गरिरहेको छ, त्यो पनि ठिक छ होइन त। अनि तपाईँको चाहिँ न त तस्करी पूर्ण रूपमा बन्द गरिएको छ, तस्करी भएर आज चाहिँ मासु कति आएको छ भनेर तपाईँले भन्नु सक्नुहुन्छ? आज भन्न सक्नुहुन्न नि। तपाईँको प्लेटमा भएको मासु नेपाली कुखुराको इन्डियन कुखुराको त्यो तपाईँले भन्नु सक्नुहुन्छ त?
सकिँदैन?
भन्न सक्नुहुन्न नि त। त्यो कारणले गर्दाखेरि हामी आत्मनिर्भर छौँ या छैनौँ? जुन जुन तपाईँको चाहिँ जेरो टोलरेन्समा चाहिँ तपाईँको चाहिँ कुखुराको चाहिँ इलिगल स्मग्लिङ बन्द होला त्यो दिन हामीले भनौँला नि त।
सम्भव देख्नुहुन्छ?
सम्भव अब असम्भव भन्ने कुरा त सायद यो संसारमा छैन। अब अहिले हामीले हाम्रो सरकारको अभिभावकको रूपमा झन्डै 2/3 नजिकको चाहिँ सरकार पनि पाएका छौँ।
हो।
अब त्यसमा पनि युवाहरूको चाहिँ जमात छ होइन त, नेपाललाई बनाउनुपर्छ भन्ने युवाहरूको जमात छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले यदि चाहनुभयो भने उहाँहरूले चाहिँ यो पोल्ट्री सेक्टरको चाहिँ रियल कुरा बुझेर यसले चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कति चाहिँ गभर्मेन्टलाई ट्याक्सेसहरू पे गरिरहेको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति मान्छेहरू चाहिँ रोजगारीमा आबद्ध हुनुभएको छ, कति चाहिँ समग्र रूपमा यसले चाहिँ लाभान्वित गरिरहेको छ भन्ने कुराको चाहिँ प्रोपर चाहिँ उहाँहरूले चाहिँ अध्ययन गरेर यदि उहाँहरूले हेर्नुभयो भने मलाई लाग्छ उहाँहरू चाहिँ कुखुरा र ब्रोइलरको एक दिने चल्लाको चाहिँ स्मग्लिङ चाहिँ रोक्नुको लागि उहाँहरू कम्मर कसेर लाग्नुहुनेछ र यो कुरा चाहिँ सिग्निफिकेन्टली फरक पार्ने तरिकाले चाहिँ स्मग्लिङ बन्द पनि हुनेछ।
जस्तो यस्तो कुरामा चाहिँ दुईवटा कुराले फ्याक्टर फरक पार्छ। एउटा चाहिँ जस्तो परेर भोग्नेको कथा बेग्लै हुन्छ, एउटा चाहिँ पढेर भोग्नेको कथा बेग्लै हुन्छ।
अह अह एकदमै एकदमै हो,
तपाईँ पढेर भोगिरहनु भएको छ र तपाईँको भोगाइले चाहिँ के भन्छ? जस्तो तपाईँले सरकारले यो इलिगल स्मग्लिङ रोक्नका लागि पहल गर्यो वा काम गर्यो भने चाहिँ यो व्यवसाय वा यो क्षेत्र चाहिँ माथि उकास्न सकिन्छ भनेर भनिरहँदाखेरि सरकारले के के गर्नुपर्नेछ? 1 2 3
यस्तो छ, यसमा चाहिँ अब यो इलिगल जुन स्मग्लिङ रोक्नुको लागि छ नि सरकार, ओके एकदमै छ।
उपाय त होला नि त।
सरकारले आफ्नो जुन जुन देशमा चाहिँ जुन सामान चाहिँ ल्याउन मिल्दैन भनिएको छ त्यो सामान इलिगल्ली ल्याइयो भने पछाडि चाहिँ के कारवाही गर्ने भन्ने सजाय त संविधानमा क्लियरली ड्राफ्ट गरिएको छ, त्यो कानुनलाई लागू गर्नु पर्ला। त्यो सँगसँगै सरकार सँगसँगै हामी उद्योगी साथीभाइहरू पनि त्यसमा चाहिँ अलिकति संयम हुनुपर्ने देखिन्छ। सरकारले रोक्ने तर ल्याउने मान्छे को हो त? ल्याउने मान्छे त पोल्ट्री व्यवसायीमध्ये कोही न कोही होला नि त, सबैले ल्याएको छैन, तर केही साथीहरूले चाहिँ ल्याइराख्नु भएको छ।
हो
त्यो कारणले गर्दाखेरि उहाँहरूले किन चाहिँ स्मग्लिङ गरेर ल्याइराख्नु भएको छ त्यसको अध्ययन गरिनु पर्ला। उहाँहरूले स्मग्लिङ गरेर ल्याउनु पर्ने बाध्यता के हो? नेपालमा पर्याप्त मात्रामा उत्पादन नभएर हो कि, रेटको कुराहरू हो कि, उत्पादन लागत हो कि, त्यो कुराहरू बुझेर समग्र पोल्ट्रीको चेनलाई नै र त्यो के अरे राम्रो बनाउनुको लागि चाहिँ सरकारले अध्ययन गर्नु पर्ला, होइन त? अनि हामी व्यवसायीहरू पनि, हामी व्यवसायमा जसले ल्याएको छ हामीले पनि ल्याउनु बन्द गर्नु पऱ्यो नि त। हामीले ल्याएन भने त आफै आउँछ त, आफै आउँदैन नि, सरकारले त लिएर होइन, होइन त?
हो।
त्यो कारणले गर्दाखेरि मैले देखेको दुईवटा कुरा। पहिलो कुरा चाहिँ सरकारले इलिगल्ली स्मग्लिङ गर्दाखेरि जुन तहको चाहिँ कानुन बनेको छ, जसरी कार्यान्वयन हुनुपर्छ त्यो खालको कार्यान्वयनमा जानुपर्छ। सरकारले जेरो टोलरेन्सको नीति अवलम्बन गर्नुपर्ने होला स्मग्लरहरूको लागि। अनि दोस्रो कुरा चाहिँ जो साथीभाइहरूले चाहिँ स्मग्लिङ गरेर ल्याइराख्नु भएको छ अनि उहाँहरूले पनि ल्याउनु बन्द गर्नु पर्ला, तर सरकारले प्यारेन्टिङ रोल चाहिँ प्ले गर्नुपर्छ।
कतिपय अवस्थामा चाहिँ फेरि जसले त्यसरी इलिगल रूपमा चाहिँ कुखुराहरू ल्याउनुहुन्छ, कहिलेकाहीँ अब साथीभाइहरूले पोल्ट्री व्यवसायीहरूले आन्दोलन गर्नुहुन्छ नि, यो बाहिरबाट आएका कुखुराहरू चाहिँ रोक्नु पऱ्यो भनेर, त्यही आन्दोलनमा उहाँहरू पुगिरहनु भएको हुन्छ कि।
हो, पुगिराख्नु भएको हुन्छ।
कुनै बेला परिस्थिति यस्तोसम्म आयो कि नेपाली कुखुराको भाउ यति तल आयो, यो यत्तिकै फाल्नुभन्दा चाहिँ यो एकदम कौडीकै भाउमा जाओस् न भन्ने तरिकाले पनि कुखुरा, ब्रोइलर कुखुराहरू बेचिएको परिस्थिति हामीले देखेर आयौँ, भोगेर आयौँ। त्यो परिस्थिति सिर्जना नगर्नका लागि चाहिँ तपाईँले भने जस्तो एउटा चाहिँ सरकारले जिरो टोलरेन्सको रूपमा चाहिँ यो नीति कार्यान्वयन गर्नु पर्यो, सब कानुनमा जे लेखिया छ। अर्को चाहिँ व्यवसायी स्वयं पनि सचेत हुनु पर्यो।
एकदमै। त्यो सँगसँगै तपाईँको कुखुराको लागत चाहिँ कम गर्नको लागि अघि मैले तपाईँलाई जुन एउटा वाक्य भनेको थिएँ नि, नेपाल चाहिँ मेरो विचारमा पूर्ण रूपमा आत्मनिर्भर छैन भनेर चाहिँ कुखुरामा।
छैन।
अब हामीले सम्पूर्ण कच्चा पदार्थ तेस्रो मुलुक र भारतबाट ल्याइरहेका छौँ। हामीसँग उत्पादन भएको कच्चा पदार्थले विशेष गरिकन प्रयोग हुने भनेको मकै हो अनि भटमास र भटमासको पिना हो। त्यो हामीले लगभग 90%, 80देखि 90% भारत र तेस्रो मुलुकबाट ल्याइरहेका छौँ। अब हाम्रो देशमा त्यो सामग्री उत्पादन भएको भए, त्यसले रोजगारी क्रिएट गर्थ्यो, त्यो अलग कुरा हो। सरकारलाई फरक तरिकाले पनि बेनिफिट गर्थ्यो, पब्लिकलाई पनि गर्थ्यो, त्यो अलग अलग कुरा हो। तर नेपाली उद्योगीहरूले प्रयोग गरिरहेको कच्चा पदार्थको लागत पनि घट्थ्यो। कच्चा पदार्थको लागत घट्नु भनेको चाहिँ दानाको लागत पनि घट्नु हो नि। अनि दानाको लागत घटे पछाडि त कुखुराको तयार हुने लागत पनि त घट्ला नि त।
हो।
त्यो कारणले गर्दाखेरि यो पोल्ट्री व्यवसाय त्यति सहज व्यवसाय छैन। नेपालमा मान्छेहरूले जसरी पर्सिभ गरिराख्नु भएको छ, धेरैभन्दा धेरै मान्छेहरूले अलिकति यसको अवधारणा चाहिँ चेन्ज गर्नुपर्ने देख्छु कि म चाहिँ खासमा।
जस्तो यो दाना उत्पादनको कुरा गरिरहँदाखेरि नेपालमा जति मात्रामा दाना उत्पादन हुन्छ त्यसले यो देशको बजारको माग धान्न सक्छ?
नेपालमा अहिले दाना उद्योगको उत्पादन चाहिँ जति छ त्योभन्दा चाहिँ हाम्रो डिमान्ड कम छ खासमा। त्यो कारणले गर्दाखेरि हामीसँग क्यापासिटीको समस्या होइन, यसको व्यवस्थापनको चाहिँ समस्या छ। यसमा चाहिँ अहिले हामीसँग चाहिँ जति दाना उद्योगहरू हुनुहुन्छ, हामी चाहिँ जति जति दाना उद्योगहरू छौँ त्यसले चाहिँ नेपालको अब आवश्यकतालाई पूर्ण रूपमा चाहिँ सप्लाई गर्न सक्छ।
हामी फेरि हाम्रै बजारतिर फर्क्यौँ वा हाम्रै उत्पादनतिर फर्क्यौँ।
ओके
जस्तो तपाईँले अघि एउटा कुरा मिठो कुरा भन्नुभयो, हामी उद्योगका कुरा गर्छौँ, हामी उत्पादनका कुरा गर्छौँ, यसले देशको राजस्वमा, देशको रोजगारीमा कतिको बेनिफिट गरिरहेछ वा कतिको प्रभाव पारिरहेछ भन्ने कुरा हामी एकदम गौण रूपमा हेर्छौँ भनेर भन्नुभएको थियो। तपाईँको अहिलेको यो व्यवसायमा चाहिँ रोजगारीको अवस्थालाई हेर्दाखेरि कतिजनाले रोजगारी पाइरहनु भएको छ?
ओके, समग्र डल्फिन ग्रुपमा हामी लगभग लगभग 400 जना आबद्ध छौँ। डे टु डे काम गर्ने मान्छेहरू चाहिँ है 400 जना प्रत्यक्ष रूपमा डे टु डे काम गर्ने मान्छेहरूको सङ्ख्या हामी लगभग 400 जना छौँ अहिले चाहिँ।
400 प्रत्यक्ष रोजगार
यसमा चाहिँ हाम्रो डल्फिन फिडको सेक्टर पनि आयो, फुडको सेक्टर पनि आयो, त्यसरी छ।
भनेको यो फुड्स र फिड्समा गरेर चाहिँ अहिले 400 जनाले प्रत्यक्ष रूपमा डल्फिन ग्रुपमा काम गरिरहनु भएको छ।
हो, गरिरहनु भएको छ।
अर्को एउटा प्रश्न उठ्छ कि यसरी भनिरहँदाखेरि स्वदेशमा केही गर्न सकिन्न, तपाईँ आफै पनि युवा हुनुहुन्छ
हजुर हो। नै स्वदेशमा केही पनि गर्न सकिन्न भन्ने कुरा त
भन्ने एउटा भाष्य जबरजस्ती क्रिएट गरिएछ।
यस्तो छ। यसमा मेरो चाहिँ अलिकति मिक्स खालको चाहिँ अवधारणा छ यसमा चाहिँ। खासमा स्वदेशमा केही पनि गर्न सकिँदैन भन्ने कुरा चाहिँ साँचो होइन। तर स्वदेशमा चाहिँ आज एउटा बेस नबनेको मान्छेले काम सुरु गरेर चाहिँ आफू आत्मनिर्भर भएर चाहिँ बस्नको लागि अलिक गाह्रो पनि छ। तर त्यो भन्दैमा हामी भागेर त यसको समाधान त हुँदैन। कति वर्ष भाग्ने, कति पुस्ता भाग्ने, हामी त यही देशमा फाइट ब्याक गर्नु पऱ्यो नि त, होइन त? हामी त यही देशमा आशावादी हुनु पऱ्यो, फाइट ब्याक गर्नु पऱ्यो, अलिकति बढी मिहिनेत गर्नु पऱ्यो। अब राम्रो गभर्नेन्स हामीले पाएको भए हामीले कम मिहिनेत गर्नु पर्थ्यो होला, हाम्रो सङ्घर्ष कम हुन्थ्यो होला। अब हामीले अहिलेसम्म त्यो लेभलको चाहिँ पब्लिकलाई चाहिँ सहजै रूपमा आत्मनिर्भर हुनुको लागि अगाडि बढाउने खालको गुड गभर्नेन्स विडम्बना भनौँ न पाइएन, अब पाइन्छ कि भन्ने आशा छ। त्यो कारणले गर्दाखेरि त्यति सहज भन्ने छैन। तर हामीले चाहिँ अब देशमा बसेर आत्मनिर्भर भएर चाहिँ देशमै काम गर्नको लागि धेरै सेक्टरहरू छन् जहाँ चाहिँ हामीले एउटा सानो स्केलबाट काम सुरु गरेर त्यसलाई चाहिँ ठुलो बनाएर काम गर्न सक्ने क्षेत्रहरू धेरै नै छन्।
जस्तो यस्तो भन्दै गर्दाखेरि कतिपयले फेरि बजारमा वा भनौँ न स्वदेशी रूपमा चाहिँ उत्पादन गरौँ वा केही बिजनेस गरौँ भनेर त लाग्नुहुन्छ, तर बजारीकरण गर्न नसक्दाखेरि धेरैजना त्यहाँनिर कहीँ कतै फेल खाएको अवस्था पनि हामी देख्छौँ र मुख्यतः समस्या बजारीकरणको हो जस्तो पनि लाग्छ। यो बिचमा चाहिँ तपाईँ आफै पनि पहिला पश्चिमबाट सुरु गर्नुभयो, त्यसपछि मध्यपश्चिम टार्गेट गरेर अहिले काठमाडौँमा पनि एउटा बजार विस्तारको तयारी गर्दै हुनुहुन्छ।
हो,
यो बजारीकरणमा चाहिँ कतिको खासमा त्यो बाहिर चलेको हाउगुजी जस्तै हल्ला रहेछ कि सजिलो रहेछ कि वा कतिको गाह्रो रहेछ?
बजारीकरण तपाईँको चाहिँ अलिक त्यति सहज कुराकानी चाहिँ होइन। किन भन्दा जस्तो हामीले फुड आइटमको आज कारोबार गरिरहेको थुप्रै वर्ष भयो, हामी मात्र छैनौँ त्यो बजारमा, हामी सँगसँगै नेपाली थुप्रै उद्योगीहरू हुनुहुन्छ।
हो
अझ फुडको कुरा गर्ने हो भने त हामीले इन्डियन ब्रान्डसँग पनि कम्पिटिसन गर्नुपर्ने अवस्था छ।
छ।
त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरै उद्योगहरूले सेम प्रोडक्टहरू उत्पादन गरिरहनु भएको छ, तर त्यहाँ बिक्रीको त एउटा लिमिटेसन त छ नि त।
कतिपय अवस्थामा चाहिँ हामी नेपाली ब्रान्ड हौँ भनेर भन्न पनि अलि गाह्रो अवस्था हुन्छ होला है।
त्यो भन्नको लागि गाह्रो मान्नुपर्ने अवस्था चाहिँ छैन। हामीले अब निर्धक्क रूपमा भन्ने गरेका छौँ र भनी पनि रहन्छौँ। किन भन्दा अब हामी नेपालमा एउटा चाहिँ उद्योग स्थापना गरेर काम गरिरहेका मान्छेहरूले नेपाली ब्रान्ड हो भन्न अप्ठ्यारो मान्यो भने हाम्रो काम त चल्दैन। अब मलाई लाग्छ नेपाली दाजुभाइहरूले अब नेपाली ब्रान्डलाई नै सपोर्ट गर्नुहुन्छ। किन भन्दा उहाँहरूले चाहिँ इन्डियामा उत्पादन भएर आएको खाद्यान्नलाई सपोर्ट गर्ने कि नेपालमा उत्पादन भएको खाद्यान्नलाई सपोर्ट गर्ने? हामी समग्र देशलाई चाहिँ राम्रो बनाउने कुरा गर्दैछौँ भने त अब सपोज तपाईँले डिएफसीको तपाईँले खाद्यान्नको प्रोडक्ट प्रयोग गर्नुभयो भने त्यो पहिलो कुरा त्यसमा मजदुर नेपाली छ, होइन त, अपरेटर नेपाली छ, कम्पनीको म्यानेजर नेपाली छ, भन्नुको अर्थ नेपाली मान्छेले रोजगार पाएको छ नि त।
हो,
अनि त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे त्यो उद्योगले नेपाली सरकारलाई ट्याक्स पे गरिरहेको छ, नेपाल सरकारलाई ट्याक्स पे गरिरहेको छ भन्नुको अर्थ सरकारलाई पनि सहजीकरण गरिरहेको छ। अनि हामीले कच्चा पदार्थ सक्दो नेपाली लिने प्रयास गरिरहेका छौँ। भन्नुको अर्थ नेपालीहरूले नेपाल चाहिँ बनाउने हामीले चाहिँ परिकल्पना गर्ने, तर नेपालमा उत्पादित चाहिँ हामीले वस्तु तथा सेवाहरूलाई उपभोग गरेनौँ भने त अनि नेपाललाई बनाउनुको लागि त थप जटिलता चाहिँ बढ्दै जाने होला नि त।
यो कुरा त आम नागरिकले कसरी बुझ्छ? आम नागरिकले त 50 रुपैयाँमा पाइने चिज जब 25 रुपैयाँ पाइन्छ भने त्यो किन नगर्ने भन्ने खालको एउटा पर्सपेक्टिभमा मान्छे जान्छ भने त्यो बुझाउन पनि गाह्रो परिरहेको हो।
त्यो लेभलको डिफ्रेन्स चाहिँ छैन, 100% या 50%को चाहिँ डिफ्रेन्स चाहिँ छैन। अहिले नेपाली उद्योगहरू पनि तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ।
हो,
उहाँहरूको हामीहरूले उत्पादन गरिरहेको चिजको चाहिँ क्वालिटी, हामीहरूले उत्पादन गरिरहेको चिजको चाहिँ लागत, हामीले बजारमा बेच्ने मूल्य, त्यो लेभलको फरक चाहिँ छैन। हुनसक्छ कहिलेकाहीँ फरक हुनसक्छ। इन्डियामा धेरै ठुलो म्यासिभ लेभलमा चाहिँ एग्रिकल्चर प्रोडक्सन छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा पनि हामीले अझ नेपालमा चाहिँ आयात गरेर फ्याक्ट्रीमा प्रोसेस गर्दाखेरि हाम्रो ट्याक्सेसको पाटो पनि बढेर जान्छ। त्यो कारणले गर्दा कहिलेकाहीँ फरक पर्ने कुरा एउटा हो। तर अहिले चाहिँ अहिलेको अवस्थामा म तपाईँलाई एसोर गर्न सक्छु, नेपाली उद्योगहरू गुणस्तर र प्राइसको उसमा चाहिँ कम्पिटेटिभ हुनुहुन्छ। अब हामी उद्योगीहरूले चाहिँ हामीले पनि प्रमोट गर्नु जरुरी छ, हामीले पनि उपभोक्तालाई चाहिँ नेपाली वस्तुहरू प्रयोग गरिदिनु पर्छ हजुरहरूले भनेर भन्नु पनि जरुरी छ। त्यो सँगसँगै हामी पनि प्रतिस्पर्धी हुन जरुरी छ, गुणस्तर पनि हामीले राम्रो दिनु पर्यो। त्यो सँगसँगै हामीले चाहिँ उत्पादन लागतमा पनि कसरी हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गरेर चाहिँ उपभोक्ताले राम्रो गुणस्तरको प्रोडक्ट चाहिँ मिनिमम रेटमा चाहिँ पाउनु खालको वातावरणमा हामी लाग्नुपर्छ। र नेपाली चाहिँ उपभोक्ताले मलाई लाग्छ सम्पूर्ण नेपाली चाहिँ उद्योगहरूलाई चाहिँ सपोर्ट गर्दाखेरि समग्र रूपमा चाहिँ देशको लागि नै यसले चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूले उत्पादन गरिरहेको फुड्स आइटममा चाहिँ सबैभन्दा बढी बिक्ने र सबैभन्दा बढी मन पराइएको आइटम चाहिँ के हो?
हामीले उत्पादन गरिरहेको आइटममा चाहिँ अहिले सबैभन्दा बढी बिक्री भइरहेको आइटम चाहिँ एउटा चामल हो। हामी यो किन भन्दा हाम्रो चामल उद्योगको चाहिँ इतिहास नै लगभग 22 वर्षको भइसक्यो, 20-22 वर्षको इतिहास भइसक्यो। त्यो कारणले गर्दाखेरि पनि हामीसँग हो हाम्रो चाहिँ उद्योगको सुरुवात चाहिँ चामल उद्योगबाट गरिएको हो।
तपाईँहरूले सुरुवातै त्यहीँबाट गर्नुभयो।
त्यो कारणले गर्दाखेरि चाहिँ स्वतः चाहिँ हाम्रो चाहिँ चामलको उत्पादन, चामलको चाहिँ सेल्स चाहिँ अलिक बढी छ।
अनि हामीसँग चाहिँ विभिन्न भेराइटीको चामल पनि छ। अनि अहिले हामीले चाहिँ जुन 76 सालपछि जुन नयाँ उद्योगहरू थप्यौँ त्यसमा चाहिँ हाम्रो चिउरा, डिएफसीको चिउरा चाहिँ हाम्रो बजारमा सर्वत्र उपलब्ध छ। यो चाहिँ हाम्रो डिएफसी डाइरेक्टली फ्रम कम्युनिटी भनेर प्रमोट गरिरहेका छौँ। हाम्रो यो यसको चाहिँ तपाईँको चाहिँ धारणा पनि के हो त भन्दाखेरि चाहिँ हामी नेपाली उत्पादन, नेपाली कृषि किसानहरूले उत्पादन गरेको कच्चा पदार्थलाई हामीसँग रहेका उद्योगहरूमा प्रोसेसिङ गरेर नेपाली उपभोक्तालाई चाहिँ बेस्ट क्वालिटी चाहिँ उहाँहरूको चाहिँ टेबलमा चाहिँ सर्भ गर्नको लागि हामी काम गरिरहेका छौँ। डाइरेक्टली फ्रम कम्युनिटी हामी यसरी चाहिँ जोड्दैछौँ। खासमा कम्युनिटीलाई कच्चा पदार्थ उत्पादन गर्नको लागि चाहिँ उहाँहरूसँग पनि हामी जोडिएर काम गर्दैछौँ है। त्यसपछि हामीले त्यो कम्युनिटीबाट उत्पादन भएको कच्चा पदार्थलाई चाहिँ हाम्रो उद्योगमा ल्याएर प्रोसेस गर्दैछौँ। अनि त्यसलाई चाहिँ खानयोग्य बनाएर चाहिँ हामी एउटा चाहिँ इफेक्टिभ प्राइसमा चाहिँ हामी त्यसलाई बजारमा लिएर चाहिँ बजारीकरण गरिरहेका छौँ।
बजार मूल्यका हिसाबले हेर्दाखेरि कति कतिसम्मका चामलहरू वा चिउराहरू पाइन्छन्?
हामीले अहिले अब यस्तो छ, यो फुडमा चाहिँ कमोडिटीको प्राइस चाहिँ जहिले पनि एकै रहँदैन। यसमा चाहिँ हाम्रो यो नेपालभित्रको उद्योगको मात्र रोल रहँदैन। किन भन्दा अब फुडको सेक्युरिटीको हिसाबले चाहिँ अब सबै देशले आफ्नो कन्ट्रीमा चाहिँ फुड सेक्युरिटी चाहिँ जहिले पनि म्यानेज गरेर राख्न चाहन्छ। अब अहिले विश्वमा चाहिँ विभिन्न खालका वारहरू भइरहेका छन्, क्लाइमेटिक कन्डिसनहरू छन्। अहिले एउटा चाहिँ तपाईँको एल निनो भनेर चाहिँ एउटा चाहिँ तपाईँको नयाँ समस्या आइरहेको छ। यी विभिन्न कारणले गर्दाखेरि चाहिँ अब कुनै देशले चाहिँ इम्पोर्ट के अरे एक्सपोर्ट चाहिँ बन्द गर्छ, कहिले कहिले खोल्छ होइन। उनीहरूले आफ्नो खाद्य सुरक्षालाई चाहिँ पहिलो प्रायोरिटीमा राख्छ नि त।
हो,
त्यो कारणले गर्दाखेरि रेटहरू चाहिँ तलमाथि भइरहेको हुन्छ। अब तपाईँलाई म यति कुरा भन्न सक्छु कि तपाईँ मार्फत सम्पूर्ण उपभोक्तालाई चाहिँ हामीले जुन वस्तुहरू उत्पादन गरिरहेका छौँ, हामीले चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धी रेटमा उत्पादन गरेका छौँ, राम्रो क्वालिटीको छ। हामी बजारमा सहजै रूपमा चाहिँ प्रस्तुत हुन सक्छौँ।
फरक चाहिँ के छ अरू र डिएफसीमा?
डिएफसी र अरूमा फरक के छ भन्दा डिएफसी एउटा अवधारणा हो खासमा चाहिँ, होइन त। हामीले डिएफसीलाई सुरुमा पनि हामी समुदायबाटै हामीले सुरु गरिएको हो। समुदायमा उत्पादन गरिएका कच्चा पदार्थहरूको ट्रेडिङबाट हामीले काम सुरु गरेको हो। मेरो बुवाले त्यसरी काम सुरु गर्नुभएको हो। अनि त्यसपछि हामी उद्योगमा आयौँ केही वर्ष अगाडि, होइन त, 2 दशक अगाडि। अनि अहिले चाहिँ हामीले डिएफसीको जुन हाम्रो कन्सेप्ट छ डाइरेक्टली फ्रम कम्युनिटी, यसलाई चाहिँ हामीले अलिकति चाहिँ तपाईँको यसको स्कोप चाहिँ बढाएर लिँदैछौँ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ डिएफसी चाहिँ तपाईँको समुदायमा उत्पादित कच्चा पदार्थलाई तपाईँको खरिद गरेर, किसानलाई सपोर्ट गरेर अनि त्यसलाई चाहिँ हाम्रो उद्योगमा चाहिँ प्रोसेस गरेर हामी चाहिँ बजारमा लिएर गइरहेका छौँ। हामी किसानबाटै खरिद गर्छौँ, समुदायबाटै खरिद गर्छौँ, त्यसलाई प्रोसेस गर्छौँ, खानयोग्य बनाउँछौँ, फेरि समुदायमा चाहिँ तपाईँको राम्रो गुणस्तरको चाहिँ खाद्यान्न चाहिँ तपाईँको लिएर जान्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी मात्रै होइन, डल्फिन ग्रुपलाई मात्रै प्रमोट गर्ने हिसाबले होइन कि हामी चाहिँ तपाईँको फार्मरको वेलबिङमा पनि अलिकति बढी फोकस छौँ। म तपाईँलाई एउटा सानो जानकारी पनि गराउन चाहेँ। हामी चाहिँ अबको यो केही महिनामा अहिले हामीले चाहिँ बर्दिया र बाँकेमा चाहिँ दुई ठाउँमा ट्रायल गर्दैछौँ। हामीले चाहिँ अहिले हामीले एउटा ठाउँमा धान खेतीको ट्रायल गर्दैछौँ, एउटा ठाउँमा मकै खेतीको ट्रायल गर्दैछौँ। अबको हामी केही महिनामा चाहिँ हामी चाहिँ किसानहरूसँग जोडिएर लगभग 1000 बिघा लगभग 1000 बिघामा चाहिँ हिउँदे मकै चाहिँ लगाउनको लागि चाहिँ हामी किसानसँग जोडिएर चाहिँ केही काम पनि गर्न खोजिरहेको छौँ।
ओके,
त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ अब किसानलाई बेटर सिड क्वालिटी कसरी दिने त्यसमा पनि हामी काम गर्छौँ। किसानलाई प्राविधिक सेवा, दक्ष जनशक्ति मार्फत चाहिँ प्राविधिक सेवा कसरी दिने त्यसमा पनि हामी प्लान गर्दैछौँ।
हो, अहिलेको मुख्य समस्या भनेको नै प्राय यही जस्तो छ कि किसानलाई रोप्ने थाहा छ, रोप्नुपर्छ भन्ने जानकारी छ, तर कसरी रोप्ने के रोप्ने भन्ने चाहिँ थाहा छैन कि प्राविधिक ज्ञान छैन।
हो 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 कि किसानलाई प्राविधिक ज्ञानको पनि कमी छ, अनि किसानलाई चाहिँ व्यवस्थापकीय ज्ञानको पनि कमी छ। अनि हामीले
भनेको तपाईँ त्यो क्षेत्रमा पनि अब विस्तार हुने प्रयास गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ।
विस्तार गर्ने तयारी गर्दैछौँ। एउटा विडम्बना छ नि नेपालमा चाहिँ तपाईँको चाहिँ रोजगारी पनि भएन भन्ने छ, होइन। कहिलेकाहीँ यता कता न्युज पनि सुनिन्छ कि किसानले उत्पादन गरेको खाद्यान्न कच्चा पदार्थ बिक्री भएन, मकै बिक्री भएन, धान बिक्री भएन भन्ने पनि सुनिन्छ।
भएन,
अनि उद्योगहरूले फेरि भारतबाट आयात पनि गरिराख्नु भएको छ भनेको त यो कुरा त आफैमा विरोधाभास छ नि त।
हो।
त्यो कारणले गर्दाखेरि के हो त भन्दा यसमा चाहिँ हामीले यो कन्सेप्ट किन जन्माउँदैछौँ भन्दाखेरि किसानलाई चाहिँ हामी तपाईँको बलियो बनाउन चाहन्छौँ। खासमा किसानलाई कसरी बलियो बनाउने त? किसानलाई चाहिँ उत्पादन बढी हुनुको लागि कुन सिडबाट चाहिँ गराउन सकिन्छ त्यसमा हामी उहाँहरूलाई सुझाव दिन्छौँ, सेलेक्सन उहाँहरूले नै गर्नुहुन्छ। किसानलाई हामी प्राविधिक ज्ञान दिनको लागि हामी एउटा टिम पनि बनाउँदैछौँ, उहाँहरूले उहाँहरूको चाहिँ खेतमै गएर चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ, होइन त। अनि कृषिमा चाहिँ मेकानाइजेसनलाई कसरी इन्ट्रोड्युस गर्न सकिन्छ? केही हदसम्म अहिले नेपालमा चाहिँ कृषिमा मेकानाइजेसन चाहिँ इन्ट्रोड्युस भइसकेको छ, चाहे त्यो ल्यान्ड प्रिपरेसनको लागि होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ के अरे रोप्नको लागि होस्, चाहे काट्नको लागि होस्, होइन त। त्यति मात्र नभएर यहाँ सानो सानो माइक्रो कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर गयौँ भने मात्रै तपाईँको चाहिँ उत्पादकत्व चाहिँ बढ्नेवाला छ कृषिको। हामी यो सानसानो कुराहरूलाई चाहिँ जोडेर चाहिँ हामीले एउटा प्रोग्राम बनाइरहेको छौँ। अहिले हामी ब्याकएन्डमा यसको चाहिँ काम गरिरहेका छौँ।
बर्दिया र बाँकेमा।
बर्दिया र बाँकेमा हामीले ट्रायल गर्दैछौँ। तर हाम्रो यो योजना चाहिँ खासमा सुदूर र मध्यपश्चिमका समग्र किसानहरूको लागि हामी बनाउँदैछौँ। अनि हामीले चाहिँ किसानसँग जोडिएर किसानले उत्पादन गरिरहेको उत्पादकत्वलाई बढीभन्दा बढी कसरी बनाउने र किसानले उत्पादन गरेको सामग्री जुन छ त्यसको चाहिँ बजारीकरणको समस्या चाहिँ कम्प्लिटली हुन नदिनुको लागि हामी त्यो संस्था मार्फत चाहिँ किसानसँग जोडिएर त्यसरी काम गर्ने चाहिँ प्लान गर्दैछौँ। त्यो कारणले गर्दाखेरि पनि डल्फिन ग्रुप या तपाईँको डिएफसी भनौँ, हाम्रो खाद्यान्नको ब्रान्ड डाइरेक्टली फ्रम कम्युनिटी, हामी चाहिँ अरूभन्दा अलिकति फरक हुने प्रयास गर्दैछौँ।
जस्तो तपाईँहरूको उत्पादन खरिद गर्नका लागि मानिलियो म बजारमा गएँ भने किराना पसलमा गएर डिएफसीको चामल दिनुभयो भन्ने मैले पाउँछु वा केही अरू नाम छ?
हामी डल्फिन र डिएफसी दुइटै नामले चाहिँ बजारमा अहिले लोकप्रिय छौँ खासमा है। डल्फिन हाम्रो प्यारेन्ट कम्पनी भयो खासमा, डिएफसी चाहिँ हाम्रो खाद्यान्नको चाहिँ ब्रान्ड नेम हो है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अभाइलेबल ठाउँहरूमा डल्फिन या डिएफसी जे भन्दा पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ।
भनेको अहिले चाहिँ हाम्रो सुदूरपश्चिम, मध्यपश्चिम र अहिले काठमाडौँ,
मध्यपश्चिम, काठमाडौँ हो, काठमाडौँ पनि हामी सुरु गरिसक्यौँ।
पूर्वतिर कहिले जाने तयारी छ?
अब काठमाडौँमा हामी केही समय चाहिँ यहाँको बजारीकरणलाई अलिकति बेटर लेभलमा पुगिसके पछाडि चाहिँ हाम्रो खास अल लेभलकै प्लान हो। काठमाडौँमा आउनु भनेकै नेसनल ब्रान्ड बनाउनुको लागि आउने हो खासमा चाहिँ। हामी पहिला क्षेत्रमा थियौँ, एउटा दुईवटा क्षेत्रलाई कभर गरिरहेका थियौँ होइन। अब अहिलेको हिसाबले तिनवटा प्रदेश भनौँ न, पुरानो हिसाबले दुईवटा विकास क्षेत्र, अहिलेको हिसाबले तिनवटा प्रदेशलाई कभर गरिरहेका थियौँ। हामी काठमाडौँमा आउनुको मकसद हाम्रो खासमा गोल भनेकै तपाईँको चाहिँ हामी चाहिँ नेसनल ब्रान्ड बन्नकै लागि हो। हामी त्यो हिसाबले चाहिँ हाम्रो कामहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ अहिले।
तपाईँहरूले आफैमा पनि यो ह्युज मात्रामा चाहिँ भनौँ न, ठुलो मात्रामा उत्पादनहरू गरिरहनु भएको छ। अहिले अब बिस्तारै बिस्तारै देशभरि फैलिने तयारी पनि गर्दै हुनुहुन्छ। पब्लिकमा जाने योजना छ?
यो कुराहरू पनि हामी चाहिँ यसमा चाहिँ हामी स्टडी गर्दैछौँ, हामी प्लान गर्दैछौँ।
किनभने अझ ग्रोथ हुनका लागि त क्यापिटल चाहियो।
हो, यस्तो छ। यसमा चाहिँ अब तपाईँको आफूलाई जति हलुङ्गो बनाइयो त्यति नै उचाइ चाहिँ बढी लिन सकिन्छ भन्ने एउटा तपाईँको चाहिँ सेइङ छ नि त। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ हामी चाहिँ प्लान गर्दैछौँ। अब भावी दिनहरूमा हामी यी कुराहरूलाई पनि समेटेर ग्रुपलाई अझ ठुलो बनाएर तपाईँको चाहिँ अझ यसमा चाहिँ तपाईँको हाम्रो सहपाठी भनौँ न, हाम्रो चाहिँ सहपाठीहरू चाहिँ थपेर हामी चाहिँ यसलाई चाहिँ अझ ठुलो रूपमा चाहिँ बढाउँदै लाने प्लान छ हाम्रो चाहिँ खासमा।
भनेको तयारी छ आईपीओ जारी गर्ने।
तयारी गर्दैछौँ हामी, यसको चाहिँ हामी अब प्लान चाहिँ गर्छौँ।
अब अन्तिममा जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई मैले भन्ने कुरा के छ भन्दा म चाहिँ अब करिब एक दशकदेखि चाहिँ अहिले मेरो चाहिँ ब्याचलरको पढाइ चाहिँ सकिसके पछाडि लगभग एक दशकदेखि निरन्तर यो नेपाली बजारमा मैले चाहिँ काम गरिरहेको छु। नेपालमा काम गर्न कति सजिलो छ या कति अप्ठ्यारो छ भन्ने कुरा मैले अहिले चाहिँ महसुस लगभग गरिसकेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा मैले नेपाली उपभोक्ताहरूलाई गर्ने अनुरोध चाहिँ के हो त भन्दा तपाईँहरूले नेपालमा थुप्रै उद्योगहरू छन् अहिले, थुप्रै तपाईँको चाहिँ राम्रो गुणस्तरको सामान राम्रो प्रतिस्पर्धी चाहिँ कस्ट प्रोडक्सनमा सामान उत्पादन गरिरहेको उद्योगहरू थुप्रै हुनुहुन्छ। तपाईँहरूले चाहिँ नेपाली उद्योगहरू मध्येबाट नै चुज गरेर नेपाली उत्पादनलाई चाहिँ माया गरेर समग्र देश विकासको लागि चाहिँ तपाईँ हामी सबै चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। त्यो कारणले गर्दाखेरि नेपाली उत्पादनलाई चाहिँ तपाईँहरूले माया गरिदिनु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ दर्शकहरूलाई, आम उपभोक्ताहरूलाई चाहिँ मेरो चाहिँ यो चाहिँ अनुरोध रहन्छ।
हस् तीर्थजी, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद। Thank you Sudarshanji, मलाई चाहिँ आएर आज हामीले कसरी काम गरिरहेका छौँ र अहिले चाहिँ अब कुन तरिकाले अगाडि बढ्दाखेरि चाहिँ सबैलाई राम्रो होला भन्ने खालको चाहिँ केही कुराहरू चाहिँ राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ।
हवस् त आजको लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव भए पठाउन सक्नुहुनेछ र अन्तिममा जाँदा जाँदै फेरि पनि अनुरोध गर्छौँ, स्वदेशी उत्पादन प्रयोग गरौँ, देश बनाऊ। आजलाई यति नै, नमस्ते।